ओपन इन्डेड म्युचुअल फन्ड भनेको चाहिँ अहिले एक्टिभली चाहिँ हाम्रो 7वटा छन् होइन, जसबाट चाहिँ तपाईँहरूले एसआइपी गर्न सक्नुहुन्छ। अब अहिले भर्खरै रिसेन्टली प्रभुले पनि एउटा mutual fund, open ended mutual fund निकालेको छ र यसको चाहिँ जेठ 27 गते लेटेस्ट, तपाईँको 3-4 दिन अगाडि चाहिँ क्लोज भएकै हो। अब सो तपाईँले अबको नेक्स्ट पार्टमा चाहिँ तपाईँले 8वटासम्म चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड जसमा चाहिँ तपाईँले एसआइपी गर्न सक्नुहुन्छ, त्यो चाहिँ 8वटा जति चाहिँ मा चाहिँ गर्न सक्नुहुन्छ है। अब यो आउने क्रम जारी नै हुन्छ होइन। अहिलेलाई 7वटा छ, एउटा प्रोसेसमै छ एसआइपी। सो टोटल अहिलेको यसमा चाहिँ 8वटा भन्न मिल्यो। अब अहिले 7वटा चाहिँ अलरेडी एक्टिभ भएको भएर चाहिँ 7वटा मात्रै लियो। अब अहिले यो जुन एट्थवाला चाहिँ तपाईँको इन प्रोसेसै भएको भएर चाहिँ मैले यो सेसनमा चाहिँ इन्क्लुड गरेको छैन। ओके, अब हामी चाहिँ यसको वान टु वान चाहिँ अलिकति ड्रिल डाउन गरौँ है त। यो भनेको यो के गरिरहेछ, कति डिभिडेन्ड चाहिँ दिइरहेछ यसले, यो कहिलेको फन्ड हो, कति पैसा यसले फन्ड ह्यान्डल गरिरहेछ भन्ने कुराहरू चाहिँ एकचोटि यसमा चाहिँ हामी अलिकति डिस्कसन गर्छौँ है त। ओके। ओके, फर्स्टमा सिद्धार्थ, सरी, ओके, फर्स्टमा चाहिँ हामी एनआइबिएल सहभागिता फन्डबाट चाहिँ यसलाई अलिकति ड्रिल डाउन गरौँ है त। मैले तपाईँहरूलाई यो फर्स्टको चाहिँ अलिकति डिपली म तपाईँहरूलाई एक्सप्लेन गर्छु होइन। अब यो भनेको चाहिँ ओपन इन्डेड स्किम हाम्रो जुन 7वटा मध्येको एउटा हो होइन, यो एनआइबिएल सहभागिता फन्ड। अब यसको चाहिँ हाम्रो कोड भनेको चाहिँ एनआइबिएल एसएफ भन्ने हुन्छ होइन। अब यसको चाहिँ फन्ड म्यानेजर चाहिँ हाम्रो यो फन्ड म्यानेज गर्ने चाहिँ एनआइबिएल एनआइएमबी एस क्यापिटलले चाहिँ यो फन्ड म्यानेज गरिरहेछ। अब यो चाहिँ एसेट्स अन्डर म्यानेजमेन्ट चाहिँ हाम्रो 5.3 अर्ब चाहिँ यसले म्यानेज गरिरहेछ क्या। जस्तै अब तपाईँहरूबाट इन्भेस्टरहरूबाट चाहिँ फन्ड उठाएर चाहिँ उसले चाहिँ इन्भेस्ट गरेको चाहिँ लगभग 5.5 अर्ब जतिको चाहिँ उसले फन्ड म्यानेज गर्छ क्या। फन्ड चाहिँ उसले डिफ्रेन्ट सेक्टरहरूमा चाहिँ उसले इन्भेस्ट गरिरहेछ, म्यानेज गरिरहेछ भनौँ न। अब यसको चाहिँ यो फन्ड एप्रुभ भएको चाहिँ हाम्रो 2076मा हो। यो मोस्ट प्रोबेबली यो चाहिँ फर्स्ट हाम्रो एसआइपी, यो first open ended mutual fund हो होइन। अब यसमा चाहिँ हाम्रो अप्सन एभाइलेबल फर इन्भेस्टमेन्ट चाहिँ के के हुन्छ भन्दाखेरि तपाईँले यो फन्डमा गएर चाहिँ एसआइपी गर्न सक्नुहुन्छ। एसआइपी भनेको मैले अघि नै भनिहालेँ, मन्थली बेसिसमा एउटा सर्टेन फन्ड डिफाइन गरेर चाहिँ त्यसमा तपाईँहरूले प्रोग्राम गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको लिमिटेड पनि हुन्छ, अनलिमिटेड पनि हुन्छ। तपाईँको 2 वर्ष, 3 वर्ष, 4 वर्ष त्यो तपाईँहरूले आफैले डिफाइन गर्न सक्नुहुन्छ होइन। त्यो अनुसारले अब त्यो डिफाइन्ड पिरियड, टाइम पिरियड तपाईँको सकेपछि चाहिँ तपाईँहरू त्यहाँबाट एक्जिट गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ अनलिमिटेड टाइम, म बाँचुन्जेलसम्म गर्छु भन्न पनि सक्नुहुन्छ, त्यो अप्सन्स पनि एभाइलेबल हुन्छ होइन। अब त्यो सधैँभरि गरिराख्न पनि सक्नुभयो क्या त्यो पार्टमा। त्यो दुइटा लिमिटेड र अनलिमिटेड भन्ने दुइटा अप्सन हुन्छ एसआइपी गर्नको लागि पनि। ल, त्यो दुइटामा चाहिँ तपाईँहरूले कुन चाहिँ चुज गर्ने, तपाईँको गोल, तपाईँको टार्गेट अनुसारले चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अनलिमिटेडै भए पनि तपाईँहरूलाई अब अहिले अनलिमिटेड भनेर गरिराख्नु भएको छ र बिचमा चाहिँ त्यसलाई चाहिँ क्यान्सल गर्नु पऱ्यो भने चाहिँ क्यान्सल गर्न केही पनि प्रब्लम हुँदैन है। तपाईँले एनी टाइम क्यान्सल गर्न सक्नुहुन्छ। तपाईँले लिमिटेड राखे पनि लिमिटेड सकेपछि अटोमेटिकली क्यान्सल गर्न तपाईँहरू सकिहाल्नुहुन्छ। यदि अनलिमिटेड छ भने पनि कुनै पोइन्ट अफ टाइममा चाहिँ तपाईँहरूलाई एकदम फन्ड क्रन्च भयो, तपाईँहरूलाई एकदमै गाह्रो भयो भने चाहिँ त्यो स्किमलाई चाहिँ त्यहीँ क्यान्सल गरेर तपाईँहरूले पैसा रियलाइज गर्नु पनि सक्नुहुन्छ। अब यो टाइप भनेको चाहिँ ब्यालेन्स फन्ड भनेको चाहिँ कस्तो भन्दाखेरि उनीहरूले चाहिँ इक्विटीहरू सबै ठाउँमा छरेर हाल्छ क्या। मेजर फोकस चाहिँ यिनीहरूको इक्विटीमा हुन्छ क्या यस्तो फन्डहरूको चाहिँ। अनि अब त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी ब्यालेन्स फन्ड भन्छौँ होइन। अब यसको चाहिँ डिभिडेन्ड हिस्ट्री तपाईँहरूले हेर्नुभयो भने चाहिँ 76-77मा 8.25% दिएको छ, 77-78मा 50% दिएको छ, अनि 78-79मा चाहिँ 7.25% दिएको छ। सो यसमा यो तपाईँले हेर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि 79-80मा उनीहरूले डिभिडेन्डै दिन सकेका छैन, 80-81मा पनि डिभिडेन्ड दिन सकेका छैन। र जुन यो 76, 77, 77, 78मा 50% दिइरहेछ भन्नु खोजेको तपाईँको यदि मार्केट चाहिँ तपाईँको बुम भन्छ नि, मार्केट बुम बुम भइरहेछ भन्छ नि, सो बुलिस मार्केटमा चाहिँ तपाईँको
म्युचुअल फन्डहरूले राम्रो इन्कमहरू जेनेरेट गर्न सक्छ, रिटर्न जेनेरेट गर्न सक्छ र त्यहाँबाट राम्रो रिटर्न जेनेरेट गरेपछि तपाईँहरूलाई पनि राम्रै रिटर्न दिन्छ। लाइक तपाईँको 77, 78मा हेर्नु त 50% तपाईँको उनीहरूले चाहिँ रिटर्न दिएको छ। सपोज तपाईँले 1 लाख हाल्नुभयो भने तपाईँको 50% चाहिँ तपाईँको त्यहाँ आउने भयो, 50,000 जति चाहिँ तपाईँको रिटर्न आउने भयो कि। अब तपाईँले लास्ट 2 इयर्समा हेर्नुभयो भने चाहिँ तपाईँको रिटर्नै छैन। सो यसमा यति रिटर्न दिन्छ भनेर प्रि डिफाइन्ड कुराहरू गर्नै सकिन्न कि। अब फर्स्टमा 8.25 अनि 50% 7.25। So यो चाहिँ फ्लक्चुएट हुँदै जान्छ क्या, कहिले तपाईँको आउँदै आउँदैन। यो चाहिँ किन भन्दाखेरि तपाईँको यो सेकेन्ड्री मार्केट, सेयर मार्केटहरू चाहिँ सब्जेक्ट टु रिस्क हुन्छ क्या। अब तपाईँको वेभहरू आयो भने, सपोज तपाईँको यो बेलामा 77, 78मा राम्रो वेभ आएको थियो, सो त्यसले गर्दाखेरि तपाईँको म्युचुअल फन्डहरूले राम्रो पैसा जेनेरेट गर्यो, त्यसले गर्दाखेरि तपाईँहरूलाई रिटर्न पनि राम्रै दियो, होइन? अब अहिले लास्ट 2 इयर्समा चाहिँ मार्केट एकदमै स्ट्याग्नेन्ट छ, मार्केट बढ्नै बढ्नै सकिरहेको छैन, होइन, एउटै लेभलमा बसिरहेको छ। सो वेल्थ पनि तपाईँको रिटर्नहरू पनि उनीहरूले जेनेरेट गर्नै सकिरहेको छैन, त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि रिटर्न दिनै सकिरहेको छैन। सो म्युचुअल फन्ड भए पनि, जे भए पनि अल्टिमेटली डिपेन्ड गर्ने भनेको तपाईँको नेपालको केसमा चाहिँ सेकेन्ड्री मार्केट भयो, तपाईँको डेप्ट मार्केट भयो, डिभेन्चर मार्केट भयो, यो यो कुराहरूमा चाहिँ तपाईँको डिपेन्ड गर्ने भएको भएर चाहिँ यसमा चाहिँ यति नै दिन्छ भन्न सकिन्न। It depends upon cyclic, जुन साइकलमा यदि तपाईँको मार्केट बुलिस छ या तपाईँको रिटर्नहरू राम्रोसँग उनीहरूले अपरेट गरिरहेछ भने त्यो केसमा तपाईँहरूलाई रिटर्न आउने भयो। अदरवाइज तपाईँहरूको रिटर्न चाहिँ पोस्टपोन हुने भयो, नेक्स्ट इयरको लागि चाहिँ पोस्टपोन हुने भयो क्या। अब नेक्स्ट इयर नै एस्योर चाहिँ गर्न सकिन्न है। अब यो एक्जिट लोड भन्ने छ, हेर्नुहोस् है। अब एक्जिट लोड भनेको चाहिँ जस्तै तपाईँले आजको दिनमा तपाईँले म्युचुअल फन्ड एसआइपी स्टार्ट गर्नुभयो, होइन? अब एसआइपी स्टार्ट गरेको 6 महिनाभित्रै तपाईँ एक्जिट हुनुभयो हो। तपाईँको एक्जिट सपोज तपाईँले 1 लाख रुपियाँ चाहिँ जस्तै तपाईँको 10-10 हजार गरेर चाहिँ तपाईँले 6 महिनामा, 5 महिनामा चाहिँ 50,000 गर्नुभयो भने 50,000को चाहिँ एनएभीको बेसिसमा चाहिँ तपाईँको 1.5% काटिने भयो, होइन? 1.5% काटेर चाहिँ तपाईँलाई रिमेनिङ फन्ड चाहिँ तपाईँलाई आउने भयो क्या। 6 महिनाभित्र तपाईँले त्यसलाई क्यान्सल गर्नु भने 1.5% आउने भयो। तपाईँको 6देखि 12 महिनासम्म तपाईँले क्यान्सल गर्नु भने 1.25% जति तपाईँले रियलाइज गर्ने भ्यालु हुन्छ, त्यसको चाहिँ 1.25% exit load भनेर एउटा चार्जेस काटिने भयो। तपाईँको 12देखि 18 मन्थसम्म तपाईँले चाहिँ क्यान्सल गर्नुभयो भने 1% चार्ज लाग्ने भयो। जति तपाईँले टाइम पिरियड बढाउनु भयो, उति तपाईँको चाहिँ यो चार्जहरू चाहिँ कम हुँदै जाने भयो क्या। अब तपाईँले 18देखि 24 मन्थसम्म गर्नु भने तपाईँको 0.75% of NAV हुने भयो र 2 वर्षपछि तपाईँले क्यान्सल गर्नु भने कुनै पनि चार्ज हुँदैन है। अब यो गर्दाखेरि यसको मोटिभ भनेको चाहिँ मान्छेहरू धेरै टु एन्ड फ्रो नगरोस्, होइन? अब त्यो टार्गेट हो र तपाईँको 2 वर्षपछि भइसकेपछि चाहिँ तपाईँलाई कुनै चार्जेस लाग्दैन र त्यो अनुसारले तपाईँले क्यान्सल गर्नु पनि सक्नुहुन्छ, तपाईँ एक्जिट हुन पनि सक्नुहुन्छ है त। अब अर्को भनेको चाहिँ हाम्रो fund management and depository fee भन्ने हुन्छ। यो चाहिँ म्युचुअल फन्ड अपरेट गर्नको लागि र डिपोजिटरी फी भन्ने हुन्छ। यो चाहिँ हाम्रो 1.25% and 0.2% of NAV हुन्छ। यो अलमोस्ट सबैमा सेम नै हुन्छ, होइन, सबै म्युचुअल फन्डमा। अब फन्ड सुपरभाइजर्स फी भनेको फन्डलाई सुपरभाइज गर्न सर्टेन हाम्रो एक्सपर्ट्सहरू हुनुहुन्छ, राख्नुपर्ने हुन्छ, होइन, यो म्युचुअल फन्डहरूले चाहिँ उहाँहरूलाई दिने चार्जेसलाई चाहिँ हामी फन्ड सुपरभाइजर फी भन्छौँ। यो पनि 0.12% of applicable NAV हुन्छ र यसको एनएभी भनेको चाहिँ तपाईँको 10.86 छ, जुन हामीले एनएभी अघि नै डिफाइन गरेको अनुसार 10.86 भयो है त। अब यो हाम्रो चाहिँ एनआइबिएल सहभागिता फन्डको भयो है। अब नेक्स्ट भनेको हाम्रो यो फर्स्टको भयो। अब एनएमबी सरल बचत फन्ड, यसलाई म अलिकति फास्ट फास्टमा कन्क्लुड गर्छु। फर्स्टमा अलिकति तपाईँहरूलाई डेप्थमा भन्नुपर्ने हुन्छ। अब सेकेन्डदेखि चाहिँ तपाईँको अलिकति म फास्ट फास्टमा गर्छु है त। अब एनएमबी सरल बचत फन्डमा चाहिँ तपाईँको यो चाहिँ फन्ड म्यानेजर चाहिँ एनएमबी क्यापिटल छ। यसले चाहिँ एसेट्स म्यानेज चाहिँ 2.5 अर्ब, 2.7 अर्बको म्यानेज गरिरहेछ फन्ड। यो चाहिँ यसको चाहिँ एप्रुभल डेट भनेको तपाईँको 2078 4/22को भयो। यसमा अप्सन एभाइलेबल भनेको चाहिँ एसआइपी, डिभिडेन्ड रिइन्भेस्ट, तपाईँले डिभिडेन्ड पाएको डिभिडेन्ड पनि तपाईँहरूले फेरि रिइन्भेस्ट गर्न सक्नुभयो। त्यो वेमा पनि तपाईँले एसआइपीमा इन्भेस्ट गर्न सक्ने हुनुभयो। र एसडब्लुपी भनेको सिस्टमेटिक विथड्रल प्लान पनि यिनीहरूले प्रोस्पेक्टसहरूमा चाहिँ राखिरहेको हुन्छ, होइन? तर यो चाहिँ अहिले नेपाली मार्केटमा यो प्लान चाहिँ एक्जिस्टेन्समा छैन। अब प्रोस्पेक्टसमा राखेको भएर मैले यो तपाईँको यहाँ चाहिँ देखाउनु चाहिँ देखाएको छु, होइन? सो दुइटा एसआइपीमा चाहिँ अप्सन भनेको चाहिँ तपाईँको एसआइपी र डिभिडेन्डलाई रिइन्भेस्ट गर्ने खालको भयो। यो पनि ब्यालेन्स फन्ड भनेको यसमा मेजर फोकस भनेको यिनीहरूको चाहिँ इक्विटी बेस्ड फन्ड हो, होइन? इक्विटीमा, सेकेन्डरी मार्केटको इक्विटीहरूमा चाहिँ यिनीहरूले मेजरली इन्भेस्ट गरेर हुन्छ। सो त्यही भएर यसलाई इक्विटी फन्ड र ब्यालेन्स फन्ड तपाईँले मिलाएर बुझ्न सक्नुहुन्छ, होइन? अब यो डिभिडेन्ड हिस्ट्री भनेको चाहिँ यसले अहिलेसम्म डिभिडेन्ड डिक्लेयर गरेकै छैन, होइन?
अब अघि नै डिभिडेन्ड डिक्लेयर गरिरहेको थियो, अब अहिले डिभिडेन्ड यिनीहरूले रिटर्न जेनेरेटै गर्न सकिरहेको छैन। किन भन्दाखेरि मार्केट एकदम सेकेन्डरी मार्केट, सेयर मार्केट एकदम स्ट्याग्नेन्ट छ र यिनीहरूको मेजर चङ्क भनेको इन्भेस्टमेन्ट सेयर मार्केटमै छ। सो त्यसले गर्दाखेरि यहाँ डिभिडेन्ड के अरे रिटर्न जेनेरेट नभएको कारणले डिभिडेन्ड पनि यिनीहरूले बाँड्न सकिरहेको छैन। अब एक्जिट लोड भनेको अघि नै मैले एक्सप्लेन गरेको सेम त्यही नै हो। Fund management and depository fee भनेको एक्ज्याक्ट सेम नै छ। फन्ड सुपरभाइजर फीमा चाहिँ अघि नै 0.12 र 0.1को रेन्जमा चाहिँ तपाईँको भइरहेको हुन्छ र यसको एनएभी चाहिँ 10.35 छ है। यो चाहिँ अस्ति थर्सडेको बेसिसमा चाहिँ एनएभी मैले यहाँ कोट गरिरहेको छु है थर्सडेको। अब Siddharth systematic investment scheme छ, एसएसआइएस भन्ने छ। यो चाहिँ सिद्धार्थ क्यापिटलले म्यानेज गरिरहेछ र यसको चाहिँ यसले चाहिँ फन्ड 1.32 अर्बको चाहिँ फन्ड म्यानेज गरिरहेछ र यसको चाहिँ एप्रुभल यो चाहिँ हाम्रो 2078 to 27मा चाहिँ यसको सेभेनबाट एप्रुभल भएको हो होइन। अब यसको चाहिँ अप्सन एभाइलेबल फर इन्भेस्टमेन्ट चाहिँ हाम्रो एसआइपी र डिआरबी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट र डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लानमा गर्न सक्यो। अर्को भनेको चाहिँ अब यो यसको पनि मेजर फोकस इक्विटीहरूमा छ र डेप्टहरूमा सबैमा गरिरहेको हुन्छ नि, त्यही भएर यसलाई चाहिँ हामीले ब्यालेन्स फन्डको टर्मिनोलोजी युज गरेको हुन्छ। यसले नै अहिलेसम्म डिभिडेन्ड डिस्ट्रिब्युट गरेको छैन र यसमा चाहिँ एक्जिट लोडमा चाहिँ उसले अलिकति रिल्याक्सेसन चाहिँ सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किममा चाहिँ के छ भन्दाखेरि पहिला पहिला तपाईँले यो सायद एक वर्ष अगाडि हेर्नुभयो भने चाहिँ उनीहरूको पनि यही नै थियो, यो रेन्ज नै थियो होइन। 2 वर्षभन्दा अगाडि गर्दाखेरि एक्जिट लोड थियो अनि पछाडि चाहिँ उनीहरूले चाहिँ यो एक वर्षपछि एक्जिट गर्दाखेरि चाहिँ चार्ज नलिने भनेर चाहिँ उनीहरूले पछाडि डिसाइड गर्यो कि उनीहरूले पछाडि यो 2 वर्षको टाइम पिरियडलाई चाहिँ घटाएर एक वर्षसम्म होल्ड गऱ्यो भने चाहिँ तपाईँ एक वर्षसम्म क्यान्सल गऱ्यो भने चाहिँ तपाईँको 1.5% of NAV लाग्ने भयो एक्जिट लोड होइन। त्यसपछि गर्दाखेरि चाहिँ तपाईँको कुनै पनि चार्जेस लाग्दैन, तपाईँहरू मजाले एक्जिट गर्न सक्नुहुन्छ है। यसमा चाहिँ एक वर्षको टाइम फ्रेम तपाईँहरूलाई दिएको छ। सो तपाईँहरूको एकदम सर्ट टर्म छ भने चाहिँ यसबाट गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति सुइटेबल देखिन्छ। किन भन्दाखेरि 1.5% भनेको नि अब मेहनतले कमाएको पैसा हुन्छ, त्यत्तिकै वेस्ट गर्नुभन्दा बरु यो स्किम्सहरूमा पनि तपाईँहरूले अलिकति फोकस गर्न सक्नुहुन्छ है। अब यो fund management and depository fee भनेको सेम नै हो र यो फन्ड सुपरभाइजर्स फी भनेको चाहिँ यो इन्क्लुड नभएको कारणले गर्दाखेरि चाहिँ मैले एज it is जे छ उहाँहरूको प्रोस्पेक्टसमा त्यही अनुसारले लेखिदिएको छु होइन। अब यसको एनएभी चाहिँ 10.86 छ है। अब लाइकवाइज नोबेल फ्लेक्सी क्याप फन्डलाई चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङले हेरिरहेको छ र यसको चाहिँ यसले फन्ड चाहिँ 94.6 करोडको फन्ड यसले म्यानेज गरिरहेछ र फन्ड एप्रुभल डेट चाहिँ हाम्रो 2079मा भएको यो फ्रेस फन्ड छ होइन। अब यसको चाहिँ यसमा पनि एसआइपी र डिभिडेन्ड इन्भेस्टमेन्ट प्लान नै हो। यसमा पनि अब इक्विटीहरूमा सबै ठाउँमा ब्यालेन्स वेमा गरेर हुन्छ र यसलाई चाहिँ मेजर पोर्सन इक्विटीमै इन्भेस्ट गर्छ यसले। यसको चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ 80-81मा चाहिँ यिनीहरूले 5% दिन सफल भएको छ। अब यो यसले चाहिँ 5% चाहिँ रिटर्न दिएको छ। अब let's see यो 81-82मा चाहिँ के गर्छ है। अब एक्जिट लोड पनि यसमा पनि तपाईँको 12 वर्ष र 2 वर्षको टाइम फ्रेम छ। 2 वर्ष पछि क्यान्सल गर्नुभयो भने तपाईँको कुनै पनि चार्जेस लाग्दैन। फन्ड म्यानेजर र depository fee, fund supervisor fee चाहिँ तपाईँको लाइकवाइज त्यही चार्जेसहरू भइहाल्यो। अब यसमा चाहिँ फन्ड सुपरभाइजर फी चाहिँ पर सुपरभाइजरको चाहिँ 20,000 पर मिटिङ छ कि। सो यसको चाहिँ अलिकति डिफ्रेन्ट, यो पर्सेन्टेजमा नरहेर चाहिँ यो चाहिँ फ्ल्याट रेटमा भयो। अनि यसको चाहिँ एनएभी चाहिँ हाम्रो 11.32 चाहिँ हाम्रो यहाँ यसको चाहिँ एनएभी आयो है। अब शुभ लक्ष्मी कोर्स भनेको चाहिँ लक्ष्मी सनराइजको पनि तपाईँको यो चाहिँ सानसानो फन्डहरू छ यिनीहरूले अहिले म्यानेजर किन इनिसियल फेज भएर चाहिँ यिनीहरूले पुल गर्दैछन् होला सायद होइन। त्यो भएर चाहिँ अहिले फन्ड म्यानेजमेन्ट चाहिँ अलिकति कम छ यिनीहरूको चाहिँ है। अब यसमा चाहिँ यिनीहरूले फन्ड म्यानेज गरेको 33.7 CR छ, करोड छ। फन्ड एप्रुभल 2079मा छ र यसको अप्सन पनि एसआइपी र तपाईँको डिभिडेन्ड इन्भेस्टमेन्ट प्लान नै हो। र यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने 80-81मै दिएको छ 7.5%। सो डिभिडेन्ड कति दिने, कसले दिने भन्ने कुरो अब सर्टेन एक्सपर्टिजमा नि भर पर्छ। सर्टेन तपाईँले अब केमा डाइभर्ट गर्नुभएको छ फन्डलाई त्यसमा पनि भर पर्ने भयो होइन। अब कहिलेकाहीँ तपाईँको इक्विटीमा डाइभर्ट नगरिकन एफडी मात्र राखिरहे पनि हुनसक्छ होइन। अब त्यसले गर्दाखेरि एफडीबाट इन्ट्रेस्ट आएर तपाईँहरूलाई इन्ट्रेस्ट पनि रिटर्न पनि दिन सक्ने कन्डिसन हुन्छ। सो यो डिपेन्ड्स अपन फन्ड म्यानेजरले चाहिँ फन्ड कता डाइभर्ट गरिरहेछ र मार्केट ट्रेन्ड कस्तो छ यसमा भर पर्ने हुन्छ क्या। अब कसैले 80-81मा जेनेरेट गरेर हुन्छ नि, किनकि सबै पैसा चाहिँ मार्केटमा लगेर हालेर हुन्छ, हालिरहेको हुन्छ। कसैले चाहिँ तपाईँको एफडीमा हालेर हुन्छ, डिभेन्चरहरूमा हालेर हुन्छ। त्यसले गर्दाखेरि त्यहाँबाट फिक्स्ड रिटर्नहरू आउँछ र तपाईँहरूलाई पनि रिटर्न त्यो सेयर गर्ने भयो।
सो त्यो चाहिँ फन्ड म्यानेजर अनि मार्केट कन्डिसनहरूमा डिपेन्ड गर्ने भयो है। अब यसमा एक्जिट लोड पनि उताको जस्तै छ। फन्ड म्यानेजर र फन्ड सुपरभाइजर फी पनि सेम लाइक उता पहिलाको जस्तै हो। अब यसमा चाहिँ इन्फर्मेसन्सहरू चाहिँ अब खासै साइटहरूमा एभाइलेबल नभएको भएर चाहिँ मैले यो ठ्याक्क कोट गर्नु चाहिँ अलिकति सकिनँ, तर सेम लाइक अरूहरूको जस्तै नै हो। अब एनएभी चाहिँ तपाईँको 11.57 छ अहिलेको यसमा है। अब कुमारी सुनौलो योजना फन्ड चाहिँ कुमारी क्यापिटलले गर्ने भयो। फन्ड तपाईँको 49.5 सिआरको भयो, यो पनि 79मा भर्खरै रिसेन्टली आएको भयो। यसले पनि 80-81मा 10.5%को डिभिडेन्ड दिएको छ र एक्जिट लोड सेम पहिलाको जस्तै भयो अरूहरूको स्किमहरूको जस्तै। र फन्ड म्यानेजर र डिपोजिटरी फी पनि तपाईँको 1.5% and 0.25% of applicable NAV, same अरू स्किमहरूको जस्तै भइहाल्यो। फन्ड सुपरभाइजर फी पनि तपाईँको अरूको जस्तै भएर र एनएभी यसको चाहिँ 11.71 छ भनेपछि तपाईँको एनएभी एज अन डेट यति हुनु भनेको चाहिँ अब यसले मोस्ट प्रोबेबली डिभिडेन्ड चाहिँ योपालि 81-82मा चाहिँ अलिकति देला भन्ने आश गर्न चाहिँ अलिकति सकिन्छ है। अब अर्को अरू अरू भनेको चाहिँ यो अघि नै हामीले छवटा डिस्कस गरेको चाहिँ यो चाहिँ यिनीहरूको मेजर फोकस भनेको चाहिँ तपाईँको इक्विटीमा राख्ने हुन्छ होइन। अब एउटा चाहिँ हाम्रो सातवटा मध्ये एउटा चाहिँ यस्तो स्किम छ होइन, यो चाहिँ हाम्रो डेफ्ट एनआइसी एसिया डाइनामिक डेफ्ट फन्ड भन्ने हुन्छ कि यो चाहिँ एनआइसी एसिया क्यापिटलले गर्छ। यसको चाहिँ मेजर फोकस भनेको चाहिँ डिभेन्चर्सहरू, हाम्रो डेफ्ट फन्ड के, लाइक डिभेन्चर बन्डहरू जसले चाहिँ तपाईँलाई हरेक वर्ष चाहिँ इन्भेस्ट गरेको बेसिसमा चाहिँ फिक्स रेट अफ रिटर्न दिन्छ कि। जस्तै तपाईँ यो फन्ड म्यानेजरले सपोज 1 अर्ब चाहिँ लगानी गर्यो सपोज कुनै डेप्टहरूमा भने त्यसमा चाहिँ 10% चाहिँ इन्ट्रेस्ट अलरेडी एभ्री इयर आउने खालको त्यस्तो त्यस्तो पार्टहरूमा चाहिँ उनीहरूले चाहिँ इन्भेस्ट गर्छ होइन। सो फिक्स्ड इन्ट्रेस्ट रेट उनीहरूले दिने ठाउँमा चाहिँ इन्भेस्ट गर्छ र उनीहरूले हरेक वर्ष चाहिँ उनीहरूको इन्ट्रेस्ट रेट चाहिँ फिक्स्ड हुने भयो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई रिटर्नहरू पनि एकदम कन्सिस्टेन्ट बेसिसमा दिन्छ क्या यो फन्डले चाहिँ। अब यदि तपाईँहरूको चाहिँ सर्ट टर्म गोल छ, रेगुलर इन्ट्रेस्टहरू चाहिने छ भन्ने खालको तपाईँहरूको टार्गेट छ भने चाहिँ यसमा एसआइपी गर्दाखेरि चाहिँ अलिकति बेस्ट देख्छु है म चाहिँ। अब जस्तै तपाईँको यो चाहिँ डेफ्ट फन्ड हो, यसमा चाहिँ मेजर हाम्रो इन्भेस्ट गर्ने यिनीहरूले इक्विटीहरूमा नि गर्न सक्छ, तर यो चाहिँ मेजर हाम्रो चाहिँ यसमा चाहिँ डेफ्ट फन्ड भनेर आएको छ र यसको मेजर चङ्कहरू चाहिँ डिभेन्चर अनि गभर्मेन्ट बन्ड्सहरू हुन्छ नि, ट्रेजरी बिलहरू यस्तो यस्तोमा चाहिँ यिनीहरूले चाहिँ, ट्रेजरी बिल अलिकति भन्न मिलेन है, सरी, गभर्मेन्ट बन्डहरू डिभेन्चर्सहरूमा चाहिँ इन्भेस्ट गर्ने भयो यिनीहरूले। त्यसले गर्दा जहाँबाट त यिनीहरूलाई चाहिँ फिक्स रेट अफ रिटर्न चाहिँ एभ्री इयर आउँछ र त्यसले गर्दा तपाईँले डिभिडेन्ड हिस्ट्री पनि हेर्न सक्नुहुन्छ होइन। अब 77-78मा 10% छ, 78-79मा 6% छ, 79-80मा 10% छ, फेरि 80-81मा 10% छ। सो तपाईँले एकदम कन्सिस्टेन्ट बेसिसमा रिटर्न चाहिँ आइराखोस् भन्ने चाहनुहुन्छ एसआइपी गरेर, तपाईँको त्यस्तो टार्गेट छ भने चाहिँ तपाईँले डेफ्ट फन्डलाई पनि एउटा कन्सिडर गर्न सक्नुहुन्छ है। किन भन्दाखेरि यसको रिटर्न एकदम कन्सिस्टेन्ट छ र यसको फ्युचरमा पनि कन्सिस्टेन्ट वेबाटै आउनेवाला छ। किन भन्दाखेरि यिनीहरूले पनि यस्तो सेक्टरमा इन्भेस्ट गरिरहेछ जहाँबाट उनीहरूले पनि फिक्स्ड रेटमै उनीहरूले रिटर्नहरू पाउने छ क्या, इन्ट्रेस्टहरू रिटर्नहरू पाउँछ क्या। सो त्यसले गर्दाखेरि उनीहरूले रिटर्न पाएपछि तपाईँहरूलाई पनि त्यही रिटर्न सर्टेन फरवर्ड गर्छ। सो त्यो भएर चाहिँ यो अलिकति रिटर्नमा चाहिँ अलिकति कन्सिस्टेन्ट छ यो स्किम चाहिँ। त्यसले गर्दाखेरि तपाईँलाई एकदम कन्सिस्टेन्ट रिटर्न सर्ट टर्मको लागि चाहिने छ भने चाहिँ यतातिर पनि तपाईँहरूले फोकस गर्न सक्नुहुन्छ है। अब एक्जिट लोड भनेको सेम हो, fund management and depository fee तपाईँहरूको सेम त्यही नै हो, फन्ड सुपरभाइजर फी पनि त्यही नै हो र एनएभी यसको पनि 10.35 छ। सो यो चाहिँ हाम्रो सातवटा ओपन इन्डेड म्युचुअल फन्डको चाहिँ यो डेप्थ डिटेल भयो होइन। यसको डिभिडेन्ड हिस्ट्रीदेखि लिएर एक्जिट लोडहरू के कस्तो छ, यसले चाहिँ त यो सबै कन्सिडर गरेर चाहिँ तपाईँहरूले आफ्नो डिसिजनमा चाहिँ अब कसरी फर्म गर्ने के गर्ने भनेर चाहिँ तपाईँहरूले टार्गेट सेट गर्न चाहिँ सक्नुहुन्छ है त। अब यो ओभरअल हेऱ्यो, अब कसरी टार्गेट सेट गर्ने भन्ने कुरामा म तपाईँलाई सानो एउटा आइडिया चाहिँ तपाईँलाई म प्रोभाइड गर्छु है त। जस्तै तपाईँहरूले पहिला यो अब कुन चाहिँ फन्डमा कुन चाहिँ स्किममा चाहिँ तपाईँहरूले एसआइपी गर्ने भन्ने खालको तपाईँहरूलाई त्यो लागिरहेछ भने चाहिँ फर्स्ट अफ अल तपाईँहरूले आफ्नो इन्भेस्टमेन्ट गोल सेट गर्नु पऱ्यो होइन। अब जस्तै इन्भेस्टमेन्ट गोलमा तपाईँको सर्ट टर्म हुनसक्छ, मिड टर्म हुनसक्छ, लङ टर्म हुनसक्छ होइन। अब यदि तपाईँहरूलाई एकछिन है।
ओके, अब यदि तपाईँहरूको चाहिँ इन्भेस्टमेन्ट गोल चाहिँ सर्ट टर्म छ भने चाहिँ तपाईँहरूले अघि नै मैले भनिहालेँ, एनआइसी एसिया डेफ्ट फन्डमा तपाईँहरूले जान सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँहरूको सपोज 5 वर्ष, 4 वर्ष या इभन 3 वर्षमा मलाई चाहिँ इन्भेस्ट पनि गर्नु छ, मलाई रेगुलर रिटर्न पनि चाहिने छ भन्ने खालको तपाईँहरूको टार्गेट छ भने चाहिँ अब रेगुलर रिटर्न दिनेमा चाहिँ तपाईँको एनआइसी एसिया डेफ्ट फन्ड छ अहिलेसम्मको लागि र अब पछि पनि दिन्छ भन्ने हामीले होप गरौँ होइन, किन भन्दाखेरि यो डेफ्ट बेस्ड फन्ड हो। त्यसले गर्दाखेरि सर्ट टर्म टार्गेट छ भने चाहिँ तपाईँले डेफ्ट फन्डमा गर्न सक्नुभयो। अब तपाईँ लङ रन चाहिँ म चाहिँ यो एसआइपी चाहिँ म 15 वर्ष 20 वर्षको लागि गर्छु भन्ने खालको तपाईँ टार्गेट लिएर चाहिँ एसआइपी गर्नु भएको छ भने चाहिँ तपाईँहरूले इक्विटी बेस्ड फन्ड जुन हाम्रो छवटा अरू छ, यो चाहिँ इक्विटी बेस्ड फन्ड भयो होइन, यसमा तपाईँहरूले गर्न सक्नुहुन्छ। अब इक्विटी लङ टर्ममा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको मार्केट साइक्लिक अर्डरमा चलिरहेको छ क्या। अब कहिले घट्छ कहिले बढ्छ, तपाईँले घटेको बेलामा लो प्राइसमा किनिएर वेल्थ एकुमुलेट गरिराख्नु सक्नुभयो होइन। अनि त्यो बढेको बेलामा चाहिँ तपाईँहरूलाई राम्रो डिभिडेन्ड तपाईँहरूले जेनेरेट गर्न सक्नुहुन्छ क्या लङ रनमा। त्यसले गर्दाखेरि तपाईँले लङ रनको टार्गेट छ भने चाहिँ तपाईँहरूले इक्विटी बेस्डमा गर्नुभयो भने अलिकति सुइटेबल हुन्छ। अब यसमा चाहिँ अब यो के गर्ने कसो गर्ने भनेको सबै सब्जेक्ट टु तपाईँहरूको रिस्क हुन्छ, सबै सब्जेक्ट टु तपाईँहरूको टार्गेट हुन्छ, सब्जेक्ट टु तपाईँहरूको इन्भेस्टमेन्ट फन्डमा हुन्छ। त्यसले गर्दाखेरि अब यो सबै पार्टहरूलाई एनालाइसिस गर्नु होला र इन्भेस्टमेन्ट गोल सेट गर्ने बेलामा एउटा सर्ट टर्म लङ टर्म के हो त्यो अनुसारले सेट गर्नु होला र त्यही अनुसारले तपाईँहरूले एउटा पर्टिकुलर फन्डमा सेलेक्ट गरेर चाहिँ तपाईँहरूले एसआइपी कन्टिन्यू गर्न सक्नुहुन्छ है त।